नमस्कार, म बोधराज पौडेल। जीएनजीको आन्दोलन केवल एउटा आन्दोलन थिएन, त्यो पुराना दल र नेपाल सरकारका कर्मचारीहरूले गर्दै आएको भ्रष्टाचार, पद र शक्तिको दुरुपयोग, जनतालाई दुःख दिने कामहरू, देश र जनताप्रति घात पुर्याउने सम्झौताहरू र युद्धको असन्तुष्टिका विरुद्धको प्रतिरोध थियो। यो आन्दोलन युवाहरूको सपना थियो, पुराना भ्रष्टाचारी शक्तिहरूलाई जरैबाट उखाल्ने, परिवर्तन ल्याउने र देश बदल्ने सपना। आज हामी इतिहासकै निर्णायक मोडमा उभिएका छौं, जहाँ सही निर्णयले नेपाललाई उज्यालोतर्फ लैजान सक्छ। जीएनजीले विश्वास गरेका नेतृत्व रवि र बालेन बीचको मिलनले धेरै युवाको मनमा फेरि आशा जगाएको छ। यो मिलन पद र शक्तिका लागि होइन, परिवर्तनका लागि हो। आजका युवाहरू पुरानै अनुहार र पुरानै शैलीको राजनीतिबाट थाकिसकेका छन्। उनीहरू रोजगारी, अवसर र सम्मानसहित आफ्नो देशमा उज्ज्वल भविष्य देख्न चाहन्छन्। जनता समृद्ध नेपाल, सुशासन र जवाफदेही नेतृत्वको अपेक्षामा छन्। अब भाषण होइन, काम गरेर देखाउने समय आएको छ। यसैले देशलाई अन्योल र अनिश्चिततामा नराखी सबै राजनैतिक शक्ति, पुराना दलदेखि नयाँ शक्तिसम्म निर्भीक भएर निर्वाचनमा जानुपर्छ। नयाँ शक्तिहरू एकजुट भई जनताको विश्वास जित्न सके कम्तीमा एक तिहाई बहुमतसहित 5 वर्ष स्थिर सरकार चलाएर देशलाई समृद्धितर्फ लैजान सकिन्छ भन्ने जनतामा विश्वास छ। म असन्तुष्ट जीएनजी साथीहरू र पुराना राजनैतिक दलहरूलाई पनि यही अपील गर्न चाहन्छु, यताउति नअल्मिलौं, व्यक्तिगत स्वार्थ, सत्ता मोह र राजनैतिक अहंकार त्यागौं। व्यक्तिगत र राजनैतिक स्वार्थभन्दा माथि उठेर देश र जनताको हितमा योगदान गरौं। आज देशले हामीबाट त्याग, एकता र साहस चाहेको छ। नेपालमा धेरै आन्दोलनहरू भइसकेका छन्। यस आन्दोलनबाट नेपाली जनताले ठूलो दुःख, कष्ट र बलिदान भोग्नु पर्यो। ती बलिदानलाई व्यर्थ नगरी, कुनै तोडफोड, आगजनी वा अशान्त गतिविधि नगरी शान्तिपूर्वक निर्वाचनमा जाउँ। अब हामीले एउटा बलियो नयाँ शक्ति निर्माण गर्नुपर्छ। सबै नेपाली नागरिकहरूले नयाँ युवा शक्तिलाई एकजुट गराउन पहल र दबाब दिनुपर्छ। यसले स्थिर र शक्तिशाली सरकार निर्माण गर्न मद्दत पुर्याउनेछ र देश तथा जनतालाई उज्ज्वल भविष्यतर्फ लैजानेछ। आउनुहोस्, सबैले हातेमालो गरौं। युवा, अनुभवी, नयाँ र पुराना सबै मिलेर नेपाललाई केन्द्रमा राखौं। आज हामीले सही बाटो रोज्यौं भने भोलिका पुस्ताले हामीलाई गर्वका साथ सम्झनेछन्। यो केवल राजनीतिक परिवर्तनको कुरा होइन, यो नेपाल राष्ट्र र नेपाली जनताको भविष्यको सवाल हो। धन्यवाद।